मलाई लाग्छ यो सङ्घ, कर्मचारी सङ्घ, सङ्गठन, युनियन भनेको एउटा सिद्धान्त, म भन्दा हामी ठुलो भन्ने सिद्धान्तमा सङ्गठित भएका हौँ। बहुजन हिताय सुखाय, त्यसै सिद्धान्तलाई अगाडि बढाउँदै जाँदा म भन्दा हामी ठुलो, हामीभन्दा यो विद्युत प्राधिकरण ठुलो, यो विद्युत प्राधिकरणभन्दा यो ऊर्जा क्षेत्र ठुलो होला र यो ऊर्जा क्षेत्रभन्दा पनि यो देशको अर्थतन्त्र, यो सरकार, यो राज्य नेपाल, मातृभूमि नेपाल ठुलो होला। त्यस हिसाबले मैले भन्न खोजेको, यदि हाम्रो लागि, हामी सबैको लागि यदि चाहिन्छ भने मैले अलिकति कम्प्रोमाइज, सेक्रिफाइस गर्न तयार हुनुपर्छ, हुन्छौँ। त्यस्तै विद्युत प्राधिकरणको लागि आवश्यक पर्दा हामी सेक्रिफाइस गर्न तयार छौँ। त्यस्तै ऊर्जा क्षेत्रको लागि यदि आवश्यक पर्छ भने विद्युत प्राधिकरणले पनि सेक्रिफाइस गर्न तयार छ। यो श्रृङ्खला त्यसरी नै अगाडि बढ्छ, तर शर्त यो कि त्यसले त्यो समग्र क्षेत्रको हित गरेको हुनुपर्छ। यो कहाँनिर जोडेको भने आज नेपाल विद्युत प्राधिकरण एउटा कठिन परिस्थितिमा छ। कठिन परिस्थिति यस अर्थमा होइन कि नेपाल विद्युत प्राधिकरण घाटामा छ, त्यो होइन। नेपाल विद्युत प्राधिकरण एउटा यस्तो बाटोको बिचमा उभिएको छ जहाँ अगाडि बढ्नु हामीलाई अत्यन्त बाध्यात्मक अवस्था छ। पछाडि 28,500 मेगावाटको सरकारले तोकेको उन्नति प्रगतिको लक्ष्य छ। 3,500 मेगावाटको प्रसारण प्रणाली र वितरण प्रणालीलाई हामीले धान्न सकिरहेका छैनौँ। हाम्रो संस्था, हाम्रो वितरण प्रणाली र प्रसारण प्रणाली त्यति कमजोर छ, ट्रिप भइरहेको छ। किन ट्रिप भइरहेको छ? आज एउटा रुख ढल्यो, एउटा ट्रान्समिसन लाइन ट्रिप भयो, सिस्टम ट्रिप भइरहेछ। त्यो किन बलियो बनाउन सकेनौँ? हाम्रो आर्थिक अवस्था, हामीले त्यसमा गर्नुपर्ने लगानी हामीले पर्याप्त पाउन सकेनौँ। विगतमा जति गऱ्यौँ त्यसले पुगेन। 3,500 मेगावाटको हुँदा त यस्तो अवस्था छ, पछाडि हामीले 28,500 मेगावाटले ठेलिरहेछ। हामीले गरेनौँ भने यो ऊर्जा क्षेत्र कहाँ पुग्ला? यो ऊर्जा क्षेत्रको लागि हामीले विद्युत प्राधिकरणलाई बचाइराख्नुपर्नेछ। हो, अघिल्लो वक्ता साथीहरूले भन्नुभएको जस्तो 10,000 मेगावाट पुगौँ या 28,500 मेगावाट पुगौँ, त्यसपछि हामी खण्डीकरण हुन तयार छौँ। तर आज यदि खण्डीकरण गऱ्यौँ या आज विद्युत प्राधिकरणलाई कमजोर बनायौँ भने यो ऊर्जा क्षेत्र चाहिँ के होला, त्यसको चिन्ता छ। विद्युत प्राधिकरणको चिन्ताभन्दा पनि त्यसको चिन्ता छ। त्यसैले मलाई लाग्छ आजको दिनमा विद्युत प्राधिकरण यो ऊर्जा क्षेत्रको मेरुदण्ड हो। यसलाई कम्तीमा 10,000 मेगावाट नभएसम्म यसलाई आफ्नो सबलीकृत बनाउनुपर्छ, यसको आर्थिक अवस्थालाई बलियो बनाउनुपर्छ। यो कहाँनिर भन्दा आज हामीले 8 देखि 10 अरब कुनै क्यास फ्लोको हिसाबले प्रफिट कमाइरहँदा आज यदि बन्द गर्ने हो, कुनै पनि नयाँ ट्रान्समिसन लाइन नबनाउने हो भने हामीलाई यथेष्ट नाफा छ, हामीलाई खान पुग्छ, बस्न पुग्छ, नाफा छ। तर त्यो नाफा हामीले के गरिरहेका छौँ? देशको ऊर्जा क्षेत्रले मागेको भनेर हामी लगानी गरिरहेका छौँ र हामीलाई अहिले क्यासको अवस्था छ, कठिन अवस्था छ, ब्याङ्कमा माग्न गइरहेका छौँ, अर्थ मन्त्रालयमा सहमति पर्खेर बसिरहेका छौँ। विभिन्न मल्टिल्याटरल संस्थाहरूले पैसा दिने क्रम, जुन ऋण दिने क्रम घट्दो छ। 2026मा हामी डेभलपिङ नेसन्समा अपग्रेड भइराख्दाखेरि हाम्रो ऋणको सफ्ट लोनको मात्रा घट्दैछ। यस्तो अवस्थामा विद्युत प्राधिकरण एक्लैले यो क्षेत्रलाई धान्न सक्दैन। यसमा ठिक छ, निजी क्षेत्रको सहयोग चाहिन्छ, निजी क्षेत्र आफ्नो तरिकाले लाग्नुहुन्छ, हामी त्यसमा सहयोग गर्छौँ, तर विद्युत प्राधिकरणलाई पनि सहयोग गर्नुपर्छ। यो कुरामा हामी सबैले हेक्का राख्नुपर्छ र कर्मचारी सङ्घ, नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घ 13औं महाधिवेशनमा मैले खालि यति मात्र भन्न खोजेको कि आगामी दिनहरूमा हामी सबै मिलेर जान सकौँ। सामूहिक नेगोसिएसन व्यवस्थापनसँग गर्ने छँदैछ, त्यो सँगसँगै विद्युत प्राधिकरण, किनभने मभन्दा हामी ठुलो, हामीभन्दा विद्युत प्राधिकरण भने जस्तै हामी प्राधिकरणको लागि हकहितको लागि लाग्न सकौँ भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु।
हामीलाई लाग्छ, सरकारलाई लाग्छ, धेरैभन्दा धेरै सुविधा उपलब्ध गराउँ, धेरैभन्दा धेरै तलब दिन सकौँ, जसका कारण हामी अन्य देशका कर्मचारीहरूको दाँजोमा प्रतिस्पर्धी बनाउन सकौँ, चाहे सुविधाका हिसाबले होस्, चाहे कर्तव्यका हिसाबले होस्, सरकार त्यो चाहन्छ। त्यसकारणले यो विषम मुलुकको परिस्थितिलाई हामीले ध्यानमा राखेरै हामीले हाम्रो काम गर्न सक्यौँ भने धेरै समय लाग्छ जस्तो मलाई लाग्दैन। अहिले यस क्षेत्रको विकास गर्नलाई प्रष्ट धारणा र नीति ल्याइएको छ। यो तपाईँ हामी सबैका लागि हो। सरकारले रोडम्याप चाहिँ प्रस्तुत गरेको छ। अबका 10 वर्षमा कम्तीमा पनि 28,500 मेगावाट विद्युत उत्पादन गर्न सक्यौँ, पुर्याउन सक्यौँ भने बिक्री हुने कुरा, खपत हुने कुरा सुनिश्चित गरिएको छ। त्यसका लागि तपाईँ हामीले नै अलि बढी योगदान गर्नुपर्नेछ। यो छोटो समयमा यति धेरै ठुलो उपलब्धि हासिल गर्नका लागि हामीले अझ बढी मेहनत गर्नुपर्नेछ। तत्पश्चात झन्डै 64 खरब यो 10 वर्षमा यही एउटा क्षेत्रमा मात्रै लगानी भइरहँदा, त्यो 64 खरब लगानी भइरहँदा लाखौँ मान्छेले रोजगारी प्राप्त गर्ने अवसर प्राप्ति हुन्छ, खरबौँको राजस्व हामीलाई प्राप्ति हुन्छ र प्रत्यक्ष अप्रत्यक्ष ढङ्गका हाम्रा विभिन्न व्यवसायहरू सञ्चालन हुनेछ र निश्चित समय पश्चात त्यो सम्पत्ति सरकारको हुनेछ। यसरी प्रष्ट धारणाका साथ सरकारले यो रोडम्याप ल्याएको छ। यस बीचमा पनि टेक एन्ड पे, टेकर पेका विषयले केही चर्चा पाएकै छ। त्यसमा पनि मैले पटक पटक भनिसकेका छु, अनुरोध गरिसकेका छु। यो बुझेर या नबुझेर या गल्तीले जेसुकै भए तापनि यो सचिन्छ र मन्त्रालयले निर्णय गरेर अर्थ मन्त्रालय पठाइसकेको अवस्था छ। किनभने लक्ष्य एकतिर, हामी अर्कोतिर हिँड्न सक्दैनौँ। त्यसो भएका कारणले लक्ष्य पहिलाउनका लागि प्रशस्त मेहनत गर्नुपर्नेछ। यहाँहरूको सेवा सुविधाका विषयमा पनि साथीहरूले थुप्रै धारणाहरू व्यक्त गर्नुभएको छ, मैले सुनिरहेको छु। र म आउने बित्तिकै 5 वर्ष भयो निर्णय भएको, मन्त्रीहरूले भन्नुभएको वृद्धि भएन भनेर भनिरहनु भएको थियो। यसो झट्ट सम्झिँदा अझ ज्यालादारी साथीहरूको समस्या अझ बढी देखिन्छ। उहाँहरू नै बढी दुर्घटनामा पर्नुहुन्छ, उहाँहरूकै परिवारलाई बढी पीडा भएको हुन्छ र उहाँहरू नै रात बिहान नभनिकन काममा पुग्नुपर्ने हुन्छ। त उहाँहरूलाई पनि ख्यालमा राखेर यो सेवा सुविधा थप्न पर्छ भनेर उहाँहरूको हितलाई पनि र दुर्घटनामा परेका, मृत्यु भएका परिवार ती सबैलाई ध्यानमा राखेर बोर्डले विभिन्न निर्णय गरेर सहमतिका लागि अर्थ मन्त्रालय पठाएको कुरा यहाँहरूलाई थाहै छ, थाहा नभए म जानकारी गराउन चाहन्छु। र खालि अर्थ मन्त्रालयको अघि मैले भने जस्तो आर्थिक अवस्थालाई उहाँहरूले अलिकति छलफल गर्दा र बजेटको कारणले पनि उहाँहरूले नभ्याएको होला, चाँडै त्यहाँको सहमति आउनेछ भन्ने मैले विश्वास राखेको छु। जसले गर्छ उसलाई सहयोग गर्नुपर्छ, उसका सेवा सुविधामा ध्यान दिनुपर्छ भन्ने कुरा सामान्य कुरा रहन्छन्। अघि मैले भने कर्तव्यको कुरा, साथीहरू भन्नुहुन्छ गिद्धे नजर, गिद्धे नजर होइन, दिव्य दृष्टिका साथ काम गराउने हो, काम गर्नुपर्छ। आज समस्याको कुरा गर्यो, पब्लिकले उठाएका कुरा गर्यो भने हामीले खरबौँ खर्च गरेको संस्था, यहाँ ऋण छ, यहाँ अनुदान छ, अहिले राज्यले त्यसको ऋणको भार बोकिराखेको छ। सबै राम्रा हुँदैनन्, तारहरू लत्रिएका छन्, पोलहरू बाङ्गिएका छन्, ढलेका छन्, मान्छेको मृत्यु भइराखेको छ। त सुरक्षित विद्युत कसरी प्रवाह गर्न सकिन्छ यतातिर ध्यान दिनुपर्दछ। कर्तव्यका कुरा र हामीले गरेको लगानी समयमै कसरी तिर्न सकिन्छ भन्ने कुरा पनि यो व्यावसायिक एउटा संस्था पनि हो, सेवामूलक हुँदाहुँदै हामीले यसमा लगानी गरेका छौँ, राज्यले ठुलो लगानी गरेका छ। एउटा प्राइभेट सेक्टरको कम्पनीहरूमाथि त राज्यले अनुशासित मर्यादित बनाउनुपर्छ भने सरकारले लगानी गरेको संस्थाहरूप्रति अनुशासित मर्यादित बनाउनु पर्दैन र? यो क्षम्य प्रश्न हो। त्यस कारणले अहिले यस कुरालाई ध्यानमा राखेर त्यो ऋणहरू कसरी तिर्ने, नाफामूलक कसरी आयोजनाहरूलाई बनाउने, अनबन्डलिङका कुराहरू गर्नुभयो। प्राधिकरणमा थुप्रै 26वटा आयोजनाहरू बनाएर अनबन्डलिङै गरेको हो। त्यो एक किसिमको अनबन्डलिङ पहिल्यै भइसकेको विषय हो। अर्को भिउसेल उत्पादन, विद्युत उत्पादन गर्ने कम्पनी खोलेको छ, यो पनि एउटा रूप हो। त्यसो भएका कारणले अहिले ऐन आउँदैछ। सरकारले आवश्यकता हेरेर समयअनुकूल सरकारलाई के गर्दाखेरि मुलुकलाई भरपर्दो ढङ्गले अगाडि बढाउन सकिन्छ त्यो काम गर्दै जाने कुरा मैले भनिरहनु पर्दैन। त्यहाँ तपाईँ हामी सबैको हित हुन्छ, नागरिकको हित हुन्छ। र यो ऊर्जा क्षेत्र भनेको मुलुकको एउटा महत्त्वपूर्ण स्रोत हो। यो स्रोत प्रयोग गरेर हामीले आम्दानीका कुरा गर्दा, हामीहरूले ऋणका कुरा गर्दा, हामीहरूले लाभका कुरा गर्दा यो स्रोतमाथिको अधिकार हरेक नागरिकको अधिकार हुनुपर्छ भनेर मन्त्रालयले अहिले निर्णय गरेरै यसअघि प्रभावित क्षेत्रका जनताहरूलाई 10% सेयर दिने, त्यो पनि सेवनमा आइसकेपछि कसले 1000को पाउने, कसले 2000 रुपियाँको पाउने, कुनै निश्चित नहुने, त्यसरी पनि जनता फेरि ठगिराखेको अनुभूतिका साथ त्यसलाई अध्ययन गरेर मन्त्रालयले यति ठुलो स्रोतको परिचालन गर्दै गर्दा निमुखा वर्गलाई पनि ध्यानमा राखेर, गरिबीका रेखामुनि भएका जनताहरूलाई ध्यानमा राखेर 2 देखि 5 लाखसम्मको सेयर ती जनताहरूले पाउने गरी र उनलाई सस्तो ब्याजमा ऋण उपलब्ध गराएर यस क्षेत्रको विकास गर्ने दृढ सङ्कल्प गरेको छ। त्यो सङ्कल्प अनुसार अहिले मन्त्रालयले काम गरिराखेको छ। गरिबीको रेखा माथि भएकाहरूले आफै पैसा राख्नुहुन्छ। सबैका छोराछोरी विदेश हुनुहुन्छ, धेरैका छोराछोरी श्रम गरिरहनु भएको छ। त श्रमबाट आएको पैसा फजुल खर्च गरेर सक्ने भन्दा यस क्षेत्रमा लगानी गर्यो भने दीर्घकालीन आर्थिक हिसाबले त्यो परिवार सुरक्षित रहन्छ भन्ने दृष्टिकोणका साथ हामीहरूले यसलाई कार्यान्वयनमा लाँदैछौँ। यसो गर्न सक्यो भने स्रोतमाथिको अधिकार सबैको समान हुने, बढी हुनेले बढी लगानी गर्नुहुन्छ, कम हुनेले कम लगानी गर्नुहुन्छ, तर सबैको अधिकार त्यसभित्र सुनिश्चित भएको हुन्छ र नहुनेलाई सरकारले सस्तो ब्याजमा भए पनि ऋणको बन्दोबस्त गरेर पनि यस क्षेत्रको विकास गर्ने। त्यसो गर्न सक्यो भने अहिले हामीले भनिराखेको हामीसँग रहेको पर्यटन, कृषि, उद्योगहरू भन्दै गर्दा सबभन्दा छिटो आर्थिक हिसाबले मुलुकलाई सबल बनाउन सक्ने क्षेत्र भनेको ऊर्जा क्षेत्र नै हो। यो आज मुलुकको आवश्यकता हो। हामीलाई रहर छ, चर्का कुरा गर्ने, ठुला कुरा गर्ने रहर त छ, कार्यान्वयन कति हुन्छ ती कुराहरू भन्ने कुरा हेर्नुपर्ने आजको आवश्यकता हो। गाली गर्न मजा आउँछ, नकारात्मक कुराहरूलाई हामीहरूले बढी सम्प्रेषण गरिराखेका छौँ। त्यसो गरिरहँदा हामी कति जिम्मेवार छौँ भन्ने कुरा हेर्नुपर्ने आजको आवश्यकता छ। पदले जिम्मेवारीका हिसाबले हामी फरक फरक हौँला, तर एउटा हिसाबले हामी समान छौँ। हामी यस मुलुकका सबै नागरिक हौँ। सबै नागरिकको अधिकार नागरिकका हिसाबले समान छ र सबै नागरिकको कर्तव्य समान हुन आवश्यक छ।